छौँ। यो भोट सामान्य भइराखेको छैन। यो चुनाव सामान्य चुनाव होइन। यो चुनाव तपाईको माङगेन्ना ढाल्ने या माङ्गेनाको रक्षा गर्ने, यो दुईटा बीचको चुनाव हो। त्यसो भएको हुनाले खालि एक भोट मैले दिनु छ मुडामा, त्यो मात्र होइन। हाम्रो आफन्तहरू कहाँ हुनुहुन्छ, चिने जानेका कहाँ हुनुहुन्छ, आफै सल बोलाउन जरुरी छ। कि रबिन भाइ हौ, रबिन भाइ यस कार्यक्रमलाई अध्यक्षता गरिरहनुहुने किसनजी र उपस्थित नेताज्यूहरू र हाम्रो साझा र स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमज्यू यहाँ उपस्थित यहाँहरू सबैप्रति न्यानो न्यानो अभिवादन। जय पहिचान, जय मुडा। पवित्र स्थलमा उभिएर यतिखेर गुरु आत्मानन्द र गुरु आमालाई सम्झिन चाहन्छु र केही छोटो कुरा म राख्ने अनुमति चाहन्छु। हामी सबैलाई थाहा छ, एक दिन थियो जुन बेला प्रजातन्त्र चाहनेहरू सडकमा थिए, त्यतिखेर निरङ्कुश राणाहरू सत्तामा थिए। एक समय थियो बहुदल चाहनेहरू सडकमा थिए, त्यतिखेर सत्तामा निर्दलीय पञ्चायती व्यवस्था चाहनेहरू थिए। एक समय थियो गणतन्त्र चाहनेहरू सडकमा थिए, राजा राजतन्त्र राजा राख्नुपर्छ भन्नेहरू सत्तामा थिए। अहिले पहिचान हुनु पर्दछ, पहिचान पक्षधरहरू सडकमा हामी छौँ, पहिचान विरोधीहरू सत्तामा छन्। डकेन्द्र सिंह थेगिमको उम्मेदवारी सत्तामा बसेर पहिचान विरोध गर्दै गर्दै हाम्रो पहिचानलाई सिद्ध्याउन बसेकाहरूलाई घाँटीमा समातेर बाहिर धकेल्नको लागि हो यो खेलाची होइन। मान्छेले के सम्झिराखेका छन् भने एक थान संसद चाहिँ पहिचानवादीले पठाउँदैछन् भनेर होइन। यो सामान्य घटना होइन। 2015 सालमा यही एरियाबाट हाम्रो महान व्यक्तित्व इमान सिंह चेम्जोङ उम्मेदवार हुनुहुन्थ्यो स्वतन्त्रबाटै। तर यहाँको आम समुदायले त्यतिखेर इमान सिंह चेम्जोङलाई चिन्न सकिएन। इमान सिंह चेम्जोङ हार्नुभयो। त्यसैको अहिलेसम्म हामीले यो सारा चिज बेहोर्यौँ, सारा दुःख बेहोर्यौँ हामीले। यो भूमि महागुरु फाल्गुनन्द जन्मिएको भूमि, वर्तमान गुरु अहिले पनि रहिरहेको भूमि, जहाँबाट हाम्रो पहिचान र शान्तिको कुरालाई नयाँ रूपमा उठाउनको लागि डकेन्द्र सिंह थेगिमज्यूलाई हामीले अगाडि बढाउन खोज्या हो। यो सामान्य कुरा होइन। 15 सालमा हामीले सामान्य कुरा गर्यौं, सामान्य रूपमा बुझ्दाखेरि ऐतिहासिक गल्ती भयो। यो गल्ती दोहोर्याउनु हुँदैन। यही कुरा भन्नको लागि हामी चुनावी अभियानमा छौँ। हामी अहिले हामी सबैलाई थाहा छ, एउटा भनाइ पनि छ, एउटा कथा जस्तो पनि छ, बजारमा एउटा पसले एउटा सुगा व्यापारीले सधैँ सुगाहरू बेच्थ्यो अरे। सुगा एउटा खुङ्गीभरि राख्यो र 50 रुपियाँ गोटा सुगा बेचिराख्थ्यो अरे। तर सँगै एउटा सानो खुङ्गीमा चाहिँ एउटा सुगा थियो। एकजना किन्नेले के भनेछ भने यो छुट्टै रहेको सुगा चाहिँ कति हो भन्दाखेरि यो सुगा छुट्टै भएको चाहिँ बेच्ने होइन, यो धेरै भएको सुगा मात्रै बेच्ने हो भन्यो। त्यसपछि कौतूहल मचियो, किन एउटा सुगा चाहिँ नबेच्ने त भन्दाखेरि चाहिँ के रहेछ भने त्यो एउटा सुगा चाहिँ जङ्गलमा लिएर जाँदो रहेछ त्यो व्यापारी।
अनि सुगा, त्यो सुगाले चाहिँ बोलाउँथ्यो, अरू सुगालाई बोलाउँदो रहेछ। अनि सुगा व्यापारीले च्याप च्याप समाउँदै खुङ्गीमा लाएर फेरि त्यही सुगा बेच्न व्यापारीले बजारमा ल्याउँदो रहेछ। त्यसैले अहिलेसम्म हाम्रो समुदायलाई विभिन्न ठुला पार्टीहरू, किन म नाम भन्दिनँ, विभिन्न ठुला पार्टीहरूले हाम्रै अनुहारको मान्छेलाई सुगा जस्तै बनाएर अरू समुदायलाई हामी पनि छौँ, यो पार्टी हाम्रो पनि भन्दै हामी चाहिँ अडिँदै बस्यौँ, अडिँदै बस्यौँ। एमाले लामो समयसम्म सुभाष दाईलाई चाहिँ सुगा बनायो। सुभाष दाई छ भनेर हामी सबै त्यहाँ चाहिँ बसेको बसै गऱ्यौँ। सबै आदिवासी जनजाति लिम्बूहरूलाई एमालेमा हुलाउनको लागि सुभाष दाईलाई प्रयोग गर्यो त्यो पार्टीले। तर अन्तिममा अपमानजनक ढङ्गले चाहिँ उहाँलाई सिद्ध्याइयो। त्यसो भएको हुनाले यो अपमानको बदला लिनको लागि, अपमानबाट बच्नको लागि, नयाँ रूपमा माङगेन्ना उठाउनको लागि, हाम्रो समुदायको प्रतिनिधि गर्नको लागि मुढा चिन्ह लिएर डकेन्द्र सर उठ्नु भएको हो। यो सामान्य कुरा छैन। हामीले बारम्बार चुनावमा भोट दिइराखेका छौँ, यो भोट सामान्य भइराखेको छैन। यो चुनाव सामान्य चुनाव होइन। यो चुनाव तपाईँको माङगेन्ना ढाल्ने या माङ्गेनाको रक्षा गर्ने, यो दुईटा बीचको चुनाव हो। त्यसो भएको हुनाले खालि एक भोट मैले दिनु छ मुढामा, त्यो मात्र होइन। हाम्रो आफन्तहरू कहाँ हुनुहुन्छ, चिने जानेका कहाँ हुनुहुन्छ, आफै सल बोलाउन जरुरी छ। माहौल तयार भएको छ 2 नम्बरभरि, नयाँ जनलहर आएको छ। त्यो भन्दैमा 15 गते मतमा परिणत गर्नको लागि चाहिँ हामीले प्रयास नगरी बस्यौँ भने यो धूर्तहरूले तयार भइसकेको मत पनि खोस्नेछन्। त्यसो भएको हुनाले आदरणीय जनसमुदायहरू, हामी माङभूमिबाट नयाँ इतिहास रच्न जरुरी छ। त्यसको लागि लारुम्बा र आजको यो उत्साहजनक र्यालीमा रहनुहुने सबैलाई म आग्रह गर्न चाहन्छु, यो चुनाव हामी लड्नको लागि मात्रै आएको होइन, यो चुनाव हामी भाग लिनको लागि मात्रै आएको होइन, यो चुनाव सिर्फ एक मत लगाउनको लागि मात्रै हामी आएका होइन, यो चुनाव जित्नको लागि आएका हौँ। कि कसो आदाङबासे, यो चुनाव हामी जित्नको लागि लडिरहेका छौँ। त्यसो भएको हुनाले यहाँहरू सबैलाई आग्रह गर्न चाहन्छौँ हामी, अब इतिहास रच्ने बेला भयो, समय आयो, यो समयलाई सदुपयोग गर्नको लागि हामी सबै एकताबद्ध हौँ, नयाँ रूपमा अघि बढौँ। पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ, हिजो दलहरूको नाममा हामी विभाजित हुन पुग्यौँ। वास्तवमा दलले समाजलाई झन् बलियो बनाउनु पर्ने हो, पार्टीहरूले यस्तो सिद्धान्तहरू ल्याउनु पर्ने हो, यस्तो विचारहरू ल्याउनु पर्ने हो जुन विचारहरूले हामीलाई झन् सशक्त बनाउनु पर्ने थियो। त सुन्दा सबै राम्रो लाग्थ्यो, तर हाम्रो समाजको, हाम्रो समुदायको संरचनासँग मेल खाएन। त्यसो भएको हुनाले हाम्रो समाज, हाम्रो समुदाय, हाम्रो परिस्थितिसँग मेल खानको लागि हाम्रो उम्मेदवारी साझा र स्वतन्त्र बन्न पुग्यो। यायोखासँग, चुम्लुङसँग, जसपासँग, जनमुक्तिसँग, लिम्बुवानसँग सबै एक हुनको लागि हामीले स्वतन्त्र उम्मेदवारको बाटो रोज्नु पर्यो। यो स्वतन्त्र उम्मेदवार, साझा उम्मेदवार हाम्रो रहर होइन, बाध्यताले यो उम्मेदवार भएको हुनाले यसलाई नयाँ रूपमा बुझ्न र लिन आग्रह गर्दै र पुनः मुढा चिन्हमा मतदान गरौँ भन्ने आह्वान गर्दै बिदा हुन चाहन्छु। अभिवादन।